लालाले कहाँ पाया गर्यो छोरी? यहाँ। कति राम्रो मेरो छोरी। आऊ, आऊ, मामा आऊ, कति छुवाएको नि कुर्ताले। राम राम साथीहरू, यो मैले यति काटेँ गाइस, यति काटेँ। यहाँ हेर्नु, ठेला उठेको यहाँ हेर्नुहोस्।
तर
बार्स आफ्टर बार्स, तर खाएको हामीले बाह्र। अनि
बाह्र खाएर मेरो छुटिसक्यो पारा।
त्यसैले होला फेलो सब फेलो खाजा सारा। यो निधारमा सपुमिचा खान लेखेको छैन यार।
मेरो यो दृढ सङ्कल्प भइसक्यो।
खुसी भएको के आत्तिको?
अहिले टेस्टिकल भनेपछि यही होला।
Hello everyone, welcome back to another video. आज कति दिन पुग्यो हौ? 70 त पुग्यो होला हौ, 70 डेज डेली भ्लग। सो आज चाहिँ हामी उठिसकेको छौँ। उठेर हामी आफ्नै करेसा बारीमा आफूले रोपेको फलफुलहरू र सब्जीहरू हेरेर मस्त मक्ख परिरहेछौँ। ए, यो के हो यो? सागलाई कस्तो गर्नुपर्छ छोरी? कस्तो गर्नुपर्छ? कट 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 गर्नुपर्छ? कट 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 गर्नुपर्छ। उसलाई चाहिँ साग साह्रै मन, हँ? अनि के गर्नुपर्छ? हाम गर्नुपर्छ। उसलाई साग साह्रै मनपर्छ। सो त्यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ। हाम। सानो सानो क्यारेटहरू पनि उम्रिसक्यो। त्यसपछि यहाँनिर प्याजहरू पनि उम्रिँदैछ। पर त हाम्रो लहलहाउँदो रायोको साग भइहाल्यो होइन। अनि यता चाहिँ धनियाँहरू पनि पलाउँदैछ। त्यसपछि गएर ऊ त्यहाँनिर हाम्रो स्ट्रबेरी पनि रोप्यौँ हामीले अस्ति। खुसी लाग्छ साथीहरू, जिन्दगीमा केही रोपेको थिइनँ। त्यहाँ के पनि छैन छोरी। लालाले कहाँ पाया गर्यो छोरी? यहाँ। लाला नटी हो? हो? लालालाई पाया गरिदिउँ? लाल माम कति गर्न न? दाल भात कति गरेको अरे दाजुलाई? खै दाल माम कति गरिदेऊ?
मेरो बाजेलाई भनिदिन्छु, भात भनेपछि।
म पनि ममालाई भनिदिन्छु भन।
मामा। म बरु र बाजेलाई भनिदिन्छु पक।
म आमा र बाबालाई भनिदिन्छु भन्दै छोरी। पक। सिब्लिङ राइभलरी है गाइस।
सबैलाई भनिदिन्छु।
म पनि सबैलाई भनिदिन्छु भन्दै।
जहिले जहिले।
अनि तिमीले किन त्यसो भनेको बहिनीलाई? जहिले जहिले किन? बहिनीलाई त कम्ती हेप्दैन नि यसले। बहिनी सरी पनि भनिहाल्छु फेरि। यतिका वर्ष भयो साथीहरू यो घरमा बसेको, यो जग्गाहरू खाली भएको है। यसपालि बल्ल जाँगर चल्यो किन होला खेतीबारी गर्ने। गयो कुद्यो यिनीहरू। केटाकेटीले नि यसो अलिअलि सिक्छ भनेर नि होला। छि छोरी, छि, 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 छि। सौभाग्य छि। हेर न त्यहाँबाट गएको। सास लडिन्छ है। सो साथीहरू, दिनको सुरुवात भइसकेको छ होइन। अहिले चाहिँ ट्याक्क लगाएर 10, 10:30 बज्यो होइन। अनि आज चाहिँ मेरो 50 केजी किम्ची रिस्टक छ। सो अर्डर लास्टै धेरै आउनु थाल्यो। अनि मैले अब ओइ ओइ सास, स्ट्रबेरीलाई आया हुन्छ, के गरेको? के गरेको? आया हुन्छ। अनि त्यही हो, आज चाहिँ किम्ची रिस्टक छ होइन। अनि भने जति अर्डरहरू पुऱ्याउनु सकेको छुइनँ, किनभने यता नि बिजी उता नि बिजी छु। तर कोसिस गर्नेछु। आज हाम्रो रिस्टक पनि छ, डिस्प्याच पनि छ होइन। अनि अर्को कुरा चाहिँ यसो सम्झिन्छु होइन, यो अहिले यो जति खासमा है हेर्दा साथीहरू यो यति मात्र छ होइन, तर तपाईँहरूलाई थाहै छैन म कति प्राउड छु आफैमाथि भनेर। कन्फिडेन्स पनि आयो कि अब ए मैले अलिअलि सब्जी त फलाउनु सक्दो रहेछु नि त भनेर होइन। अनि अब आएर चाहिँ जिन्दगीको यस्तो मोडमा आइपुग्यो साथीहरू, बुढेसकालले छुन थालेछ। पहिला पहिला चाहिँ होइन अब फ्युचर प्लानहरूमा गोल्सहरू सेट गरिन्थ्यो, टु ट्राभल the world होइन, to see this, to do this that. अब चाहिँ कस्तो लाग्ने भने ट्याक्क लगाएर होइन एउटा आफ्नो जग्गा जोडेर होइन सानो घर बनाएर अनि यसरी सब्जीहरू रोप्ने अनि कुकुरहरू पाल्ने, टक्क लगाएर कुखुराहरू पाल्ने, ओभर त्यो रिटायर्ड लाइफ सोच्नु थालिसकेँ क्या मैले त। आयो कस्तो हुन्छ होला जस्तो लाग्छ कि यतिकै आनन्द होइन, आफैले ग्रो गरेको भेजिटेबलहरू खानु, आफैले पालेको पोल्ट्रीहरू सबै होइन, त्यस्तो पो सोच्नु थालिसकेँ साथीहरू। म त मान्छेलाई मिड लाइफ क्राइसिस आउँछ, मलाई मिड लाइफ क्राइसिस नआइकन ओल्ड एजले छोइसक्यो। अब चाहिँ रिङमाङ किचन छ अनि हाम्रो किम्ची डिस्प्याच गरौँ, किम्ची बनाऊँ। धेरै त देखाउँदिनँ तपाईँहरूलाई, कति देखाउनु किम्ची बनाएको होइन, तर अब मेहनत गर्दैछु, अलिअलि त देखाउनु पऱ्यो नि साथीहरू। किम्ची अर्डर गर्नुभएको छैन भने गर्नु है, अलिकति समय लाग्छ तर ढिलो आउँछ, मिठो आउँछ ल।
सर र म्यामलाई चाहिँ नुहाइदिएर अब रेस्टुरेन्ट निस्किन आँटेको म चाहिँ। नुहाइसकेपछि यहाँ चेली माइतीको माया है, लुगा फेर्नु नि मान्दैन। ल साथीहरू, रिस्टकको बेला भइसक्यो। यसपालि चाहिँ हामीले 50 केजी मगाएको। यहाँ पनि छ, यहाँ हेरौँ है कस्तो आएछ साग। साथीहरू, जिन्दगीको मोडमा कामले कहिले छोड्दैन, आफूले कामलाई छोडे पनि कामले कहिले छोड्दैन। बल्ल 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 सकायौँ हामीले। यहाँनिर भिजाइरहेछ, एक, दुई, तिन, तिनबाट अब फेरि यहाँनिर यो लसुन अदुवाहरू सबै काट्नुपर्नेछ। लसुन, अदुवा, गाजर, मुला। एकछिन छोटो ब्रेक, घर आएको छु साथीहरू। ढाड दुख्यो, खुट्टा दुख्यो, उभिएर गरेको नि त। अनि फेरि अहिले के हेल्प गर्नु? एन्ट छुनु हुँदैन, चिल्छ, यसरी चिल्छ एन्टले। सो अस्ति एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो नि सास, के भन्नुभएको थाहा छ? तपाईँको बेबीहरू
फ्लावरलाई एन्टमा फ्लावर लाग्ने।
फ्लावरमा एन्ट छ? केही हुँदैन, उनीहरू घर गएको नि। फ्लावरमा यस्तो चढेर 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 अनि भित्तामा चढेर घर जान्छ नि। सो अस्ति चाहिँ एकदम कस्तो राम्रो कमेन्ट आएको थियो कि तपाईँले तपाईँको बेबीहरू कस्तो मजाले ग्रुम गरेर कस्तो प्रेजेन्टेबल बनाएर राख्नुहुन्छ जहिले पनि भन्नुभएको थियो। कति नामी देखेको। खै छोरीको नानाहरू है, नाना उसको पुरानो कुर्ता सुरुवाल। अनि ममा आउँदिनँ नि, ममा यहाँ आया भन्छु छोरी यहाँ। कति क्युट देखेको कि। अब यो कुर्ता पनि सानो हुन आँट्यो, अनि मैले लगाइदिइहालेको। अनि त्यो भन्दाखेरि चाहिँ एउटा भनाइ याद आयो कि एक टाइममा, ओइ, एक टाइममा एउटा चिज मात्र सफा हुनसक्छ अरे, कि त म, कि त घर, कि त बच्चाहरू। And you know who always wins अरे। सो म झात्रे झुत्रे भए नि, घर फोहोर भयो नि, बच्चाहरू चाहिँ जहिले नि सफा चिटिक चाटाक नै राखौँ भन्ने हुन्छ मेरो चाहिँ। अनि नोटिस गरिदिनु भएछ अडियन्सले, त्यो चाहिँ खुसी लाग्यो। म जस्तै झात्रे झुत्रे लाए पनि, बुढा जस्तै झात्रे झुत्रे लाए नि, बच्चाहरू चाहिँ चिटिक्क हुनुपर्छ, सफा लुगा, राम्रो लुगा लाउनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो। पेट दुख्यो, ढाड दुख्यो गाइज। फेरि मैले अहिले चाहिँ ठ्याक्क that time of the month होइन, अनि त्यसले गर्दाखेरि ढाड एकदम दुख्छ कि। अनि उभिएर गर्दा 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 ढाड र खुट्टा दुख्यो, अनि एकछिन घर आएको रेस्ट गर्नु, फेरि एकछिनमा फेरि ब्याक टु किम्ची हुन्छ।
मेरो फुलहरू कति राम्रो फुलेको, फुलै फुलको बगैँचामा मेरी माया शर्म लाउने पिरती नै। छोरी कति राम्रो मेरो छोरी, आऊ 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 मामा आऊ, कति छुवाको नि कुर्ताले। सुज के भयो? सुज ओपन गर्नुहुन्न सुज त यी नगर, के गर्ने? सुज ओपन गर्नुहुन्न छोरी? ऊ ऊ ऊ मामा आउनुभयो अब। मामा सुज ओपन गर्ने भन्दैछ।
आमा।
हजुर आमा भन, हेर न दिदी जुत्ता खोल्यो, हेर न खाली खुट्टा कुदेको। आया हुन्छ है छोरी, आया हुन्छ। यो न त्यो म त खोल्दिनँ। राम राम साथीहरू, काटेको काटेकै भयो म त। राम राम साथीहरू, यो कति हो? 7-7 केजी हो। यो त भाइले काटिदियो धन्नले। यो मैले यति काटेँ गाइज, यति काटेँ। यहाँ हेर्नु ठेला उठेको, यहाँ हेर्नुहोस्, यति काटेँ मैले, यति काटेँ, काटेको काटेको जति काटेँ नि सकिँदैन त बा। कि चारवटा यहाँ छोडिदिएको अझै रिस उठेर। थकेँ, बुढी भएछु अस्मी। अस्मी पनि यहाँनिर लसुन केलाएको केलाएकै
म चाहिँ छिलेको छिले।
सकिँदैन त। आयो थाकेँ साथीहरू, अरूभन्दा नि ढाड लास्टै दुख्यो। आयो अब चाहिँ हिजोको भ्लगमा हेर्नुभयो होला, कल्याणले चाहिँ सक्कु मिचा खाएको छैन रे होइन अहिलेसम्म। भयो भने भाइलाई आज सक्कु मिचा ट्राई गरौँ भन्ने चाहिँ मेरो प्लान छ। अस्मी ह्यान्डल गर्छौ नि होइन यहाँ? ल म निस्केँ है त।
अब छेवर गर्दा यो केस कट कट गर्नुपर्छ हस्।
सास यता हेर्नुहोस् न, मम्मीलाई गाउँ जाने हो। मम्मीलाई हेर नि, यहाँ हेर न। छ्या।
हो, जङ्गल पनि जाने।
जङ्गल?
गाउँको जङ्गल जाने अरे के?
अनि के गर्ने जङ्गल गएर?
टाइगर हेर्ने, टुकन हेर्ने, सबै हेर्ने।
टुकन पनि हेर्ने?
त्यो के अरे?
टुकन भन्ने चरा।
ए।
अनि गाउँ गएर नि तिम्रो कपाल कट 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 गर्नुपर्छ हस् छेवार गर्दा।
नै।
किन?
अनि टाउकोमा दुख्छ।
दुख्दैन बाबा, दुख्दैन।
दुख्छ। दुख्छ।
ऊ बाजेको जस्तै स्मल बनाउने।
नै। नै।
बोइजको त कपाल सर्ट गर्नुपर्छ नि त, छोटो गर्नुपर्छ नि त।
नै।
तिम्रो छेवर गर्ने अनि मङ्सिरमा।
नै।
गरौँ न। बफेलो कट कट गर्ने, पिग कट कट गर्ने, अनि खाने, अनि रोटी पार्ने, अनि सासको कपाल थोरै कट कट गर्ने सासको कपाल।
कानमा झुन्डाउने यहाँ।
नै।
गाउँ जाने कि नजाने?
नजाने।
गाउँ गयो भने त कपाल कट गर्नुपर्छ।
नजाने गाउँ।
कल्लु।
हजुर।
सक्कु मिचा खान जाने होइन?
अँ, सक्कु मिचा खान जाने अब।
आज चाहिँ प्लिज खुल्ला होस् भगवान्, मलाई यस्तो क्रेभ भइरहेछ, मलाई चाहिँ खुल्ला चाहिँ होस् या प्लिज। म घरदेखि नजिकै छ सक्कु मिचा। कहिले खाएको छैनौ तिमीले?
अह।
मिठो हुन्छ होला?
मिठो हुनु खोइ, अब हिजो डिस्क्रिप्सन अनुसार त नहुनु पर्ने हो।
अनि नमिठो हुन्छ भने चाहिँ किन सबैले खान्छ होला त?
त्यही सोचिरहेको छु कि म, वाइ भनेर त्यही क्युरियोसिटी बढिरहेको छ एकदम धेरै।
ला, बन्द छ जस्तो लाग्यो। होइन, खुल्ला छ, खुल्ला छ।
Let's go.
कि बन्द छ?
है, यहाँबाट त।
खुल्ला छ, खुल्ला छ, खुल्ला छ।
Let's go.
अब प्लिज let's hope सक्कु मिचा चाहिँ होस् त्यहाँ।
यो रेयर हो र?
अँ, अलिकति पाउँदैन, हतामा सकिजान्छ कि। हिजो पहिले त हामीले लास्टमा सोधेको पसलमा सक्यो भनेको थियो नि।
ए। ल।
दाइ, सक्कु मिचा छ।
Oh no! जब किस्मत में हो खोटा तो क्या करेगा लोटा।
हिजो पनि आएको हामी, पसलले बन्द थियो।
यो निधारमा सपुमिचा खाने लेखेको छैन यार।
त्यही भएर अहिलेसम्म नखाएको होला मैले।
यस्तो ऱ्याक भयो यार, कहाँ जाने होला यार। बिहानदेखि काम गर्दा गर्दा यस्तो थाकिसक्यो होइन गाइस, भात पनि अलिकति मात्रै खाएको थिएँ। अनि यसो सोचेँ आइसकेपछि बाह्र नै भए पनि खाएर जाऊँ भनेर होइन भाइ।
अब खाएको छ।
बाह्र त खाएको छौ नि, कुन बाह्र?
त्यो भक्तपुरतिर बेच्छ त स्टल राखेर, खोइ कुन हो थाहा छैन, बाह्र मात्र चाहिँ हो थाहा छ।
प्लेन बाह्र, अन्डा बाह्र, मिक्स बाह्र।
प्लेन त होला नि।
ल आज नेवारी मुकबाङ विथ कल्लु।
ओ नो, सखुमिचा चाहिँ खानु मन थियो
कल्लु के खानु मन थियो अरे?
सखुमिचा।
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 भोलि ल्याउनु ल दाइ सखुमिचा। भाइ भोलि चाहिँ भाइलाई सखुमिचा खुवाएरै छोड्छु, मेरो यो दृढ सङ्कल्प भइसक्यो।
म आफै क्युरियस भइसक्यो क्या अब त होइन, के हो यस्तो, यस्तो के हो यो?
एक्सप्लोजन अफ फ्लेभर्स भाइ। कस्तो खानु मन लाग्यो मलाई सखुमिचा, सखुमिचा। ल हामी चाहिँ अलिअलि खाजा मगाएको छौँ, आउँछ अनि त्यसो खाने ल। कल्लु हजुर पोर्क बोका होइन, बफको बोका त यही छ नि। ल अन्डा बाह्र पाङ्रा सुरु गरौँ।
Thank you. अच्छा
Cheers.
Cheers, brother. पाङ्रा होइन किडनी होइन, किडनी होइन पाङ्रा भनेको।
के? दाइले जहिले मिसाइदिनुहुन्छ।
यो नयाँ कुरा थाहा भयो मैले।
हाम्रो सङ्गत गर्दा नयाँ कुरा थाहा पायो, हामी पनि नयाँ कुरा थाहा पाउँछौँ। मान्छेहरूलाई पाङ्रा भनेको किडनी भनेर लाग्दो रहेछ भनेर पनि हामी थाहा पाउँछौँ। के भयो?
के त यस्तै हुन्छ र?
कस्तो हुन्छ त अनि?
यो पहिला जमाना मैले खाएको छ।
ए यो प्लेन चाहिँ यताबाट खाँदा यो स्वाद के अरे यो झोल बिना चाहिँ, यो चाहिँ ड्याकुलाको झोल। मिठो लागेन बाह्र? मलाई कस्तो मनपर्छ।
खोइ मलाई त त्यस्तो दामी त एक्सप्लोजन त लागेन यो।
एकचोटिमा म त 12-15वटा खाइदिन्छु जस्तो लाग्छ।
पाउरोटी जस्तो छ है, पाउरोटी जस्तो छ
यो चाहिँ
दालको यो।
दालको पेस्टलाई बिचमा अन्डा हालेर बनाएको पाउरोटी जस्तो अरे। कल्लु पनि बहुत। मलाई चाहिँ किन यस्तो मनपर्ने होला बाह्र, कस्तो मनपर्छ भनेर।
दामी लागेन मलाई, त्यस्तो दामी त लागेन यो।
के दामी लागेन?
यो बरु ठिक छ।
मलाई त कस्तो मनपर्छ भनेर। पहिला नेवारकै घरमा जन्मेको थिएँ क्या हो, पहिला जुनीमा। छोइला ट्राई छोइला।
पहिला चाखेँ मैले। पहिला यस्तै हुन्छ है, पहिला यस्तै हुन्छ क्या, माघहरू मसला ससला हुँदैन, केही पनि हुँदैन, प्लेन
छोइला प्लेन हुन्छ अरे हौ साथीहरू। मरे म त।
भन्नाले त्यो अब अरू हामीले खान्छ नि त, अरू जस्तै रोस्ट सोस्टहरू जस्तो पुरा हुँदैन क्या। खोइ मलाई त प्लेन लाग्छ हो, पिरो मात्र
तिमी पेट भर्नुलाई खान्छौ कि टेस्टको लागि खान्छौ?
खाना। म त भर्नुले खान्छु प्रायः।
थाहा पाएँ मैले। के अरे भाइ
यो चाहिँ तामा,
यो तामा कुन चाहिँ हो तामा भन नि त।
यो क्युबहरू हो।
हो हो
यो तामा मलाई मन पर्दैन साँच्चीकै हो। मुला रहेछ
तिमी मुला रहेछ।
यो, यस्तो क्युबहरू प्रायः तामा हुन्छ क्या। ए भनेपछि अचार पो रहेछ त।
यत्रो नेवारी खाजा खाइसकेपछि के याद आयो अरे मेरो भाइ?
सखुमिचा त्यो पाउने ठाउँ याद आइदिएर क्या मलाई।
सो if you remember, ऊ चाहिँ पहिला हाम्रो रुङमाङ किचनमा सर्भिसमा काम गरेको हो नि त। अनि त्यहाँ सब्जी लिने पसलको अगाडिपट्टि चाहिँ एउटा केटीले के भनेको सुन्यौ अरे तिमीले?
हाम्रोमा सखुमिचा पाइन्छ भनेर भनेको थियो क्या। अनि
सो अब चाहिँ एकचोटि त्यहाँ खोजौँ, के थाहा पाइहाल्छ कि। खानु अगाडि भन्नुपर्छ नि, यत्रो खाइसक्यो अनि।
मैले त यसो सोचेँ क्या, ओहो नेवारी क्युजिन त सोचिरहेको थिएँ है। अब यसले
यो भाइले चाहिँ नेवारी चाहिँ किनेर खानु नसक्ने रहेछ अरे। ए सितैमा दिए पनि खानु नसक्ने रहेछ यो भाइले।
हो अप्ठ्यारो हो, त्यही हो, बेस्ट हो, बेस्ट हो, त्यही हो।
तिमीलाई सुँगुरको मासु र भातै ठिक छ होइन, एक्सपेरिमेन्टै गर्नु नसक्ने।
अह सक्दिनँ म।
मलाई चाहिँ साह्रै मनपर्छ गाइस नेवारी।
अहिलेको खाना त खाना खाना माया लाग्छ र मात्र खाएको, साँच्ची भन्नु पऱ्यो भने त।
ल चेक it check it, सखुमिचामा एउटा ऱ्याप।
Check it. ए यो, ए यो।
सखुमिचा मात्रै
भाउजू र म। हजुर।
टाइटलै दिनु भएको छैन, हानिसक्यो।
ए।
सखुमिचा होइन, नेवारी खानामा ल।
ए यो भाउजू र म खाना खोजिरहेको, कस्तो खाना भन्दा नेवारी खाना, हामी दुईजना गइरहेको बार्स आफ्टर बार्स, तर
बार्स आफ्टर बार्स, तर खाएको हामीले बाह्र।
बार्स आफ्टर बार्स खाएको हामीले बाह्र।
अनि
बाह्र खाएर मेरो छुटिसक्यो पारा।
त्यसैले होला फेलो सबै फेलो खाजा सारा।
Check it, check it.
अब हामी लाग्यौँ सपुमिचा हन्टिङमा।
लाग्यौँ। हन्टिङमा।
पाएन भने पो के गर्ने होला अन्तिममा?
अन्तिममा अँ होइन, त्यस्तो नबन्नु, शुभ शुभ बोलौँ, शुभ शुभ बोलौँ, सपुमिचा पाउँछ।
सपुमिचा देखेर आफ्नो मुख ठुलो खोलौँ।
ए एमसी बिन्दुले अन the mic.
Yeah chicken chicken.
हो, यो
क्यामेरा खोज्दै खोज्दै बोल्दै सोध।
एक्सक्युज मी, हजुरकोमा नेवारी खाजा छ? सकुमिचा छ है? ओ my God, thank you. छ भाउजू। आइयो, जिसको ढुँडा गली गली वो तो किसी खोप्चे में मिली भने क्या।
सखुमिचा हन्टिङ पोसिबल।
ए, मेरो निधारले जादु गरिहाल्छ नि भाउजू।
ल त बसेर सोध्छ सोध्छ सोध्छ, के सोच्दैछ? म बाह्र डल्लै खाइसकेँ, सोचिरहेछु सोचिरहेछु, मलाई थाहा छ नि सखुमिचा पाउने ठाउँ। ल अब सखुमिचा आएपछि भेटौँ साथीहरू। कल्लु खुसी भएको के आत्तिको? ल सिकाउनु पर्छ।
जी छन्चु मतिना।
फेरि भन त।
जी छन्चु मतिना।
सानोबाट सुरु गर भाइ।
हो र? डिप ओ यही हो, डिप गर्ने। अब यसलाई टोकिदिने होइन त?
तातो होला है। जी छन्चु मतिना सखुमिचा। आयो, कस्तो लाग्यो?
यो भन्न मिल्छ नि है, पोर्क खास लाग्यो मलाई।
पोर्कको बोसो मनपर्छ तिमीलाई?
अँ।
त्यस्तो लाग्यो?
कस्तो तातो हो आँसु।
अँ, तातो हुन्छ नि।
पोर्क खासै छ हौ यो त। दाइले हिजो टेस्टिकल भनेको चाहिँ यही होला।
त्यही हो, सेम हो। अर्को नै हान्ने।
भयो, अलग्ग भयो बोसोले गर्दा।
उसँग मनपर्छ छर्केको। मजा आयो कलु? मजा आयो। म चाहिँ मैले सपुमिचा खाँदा एक दुई ठाउँमा यस्तो भित्र नपाकेको थियो, परेको थियो क्या, त्यही भएर म चाहिँ आधी टोकेर मात्र खान्छु।
त्यो प्याचेज गर्नु न, प्याचेज।
हँ?
प्याचेज चिउन्छ त।
निस्किँदैन।
निस्क्यो।
सो साथीहरू, आजको भ्लग चाहिँ यति नै थियो। फाइनली कल्लुले सपुमिचा पनि खायो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अहिले भन्दा आजको भ्लग यहीँ सकाउन चाहन्छु। कल्लु आफ्नो अनुहार देखाएर बाई बाई भनिदेऊ।
Tata, bye bye.
काका, तिरो। मादे ताला, मादे ताला, माने तिलो माने ताला, इतान तु ता।